रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान जारी भएको 5 वर्ष हुँदा समेत आधारभूत अधिकारको अनुभूति गर्न जनताले अझै पाएनन्। संविधानले निर्दिष्ट गरेको आर्थिक समृद्धिको बाटो पहिल्याउन दलहरू नै असफल। पछिल्लो 24 घण्टामा 1204 जना कोरोनाका नयाँ संक्रमित थपिँदा 1447 जना डिस्चार्ज। संक्रमणबाट मृत्यु हुनेको संख्या 400 नाघ्यो। प्रधानमन्त्री ओली भन्नुहुन्छ, कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारी प्रयास सकारात्मक छ। कोरोना महामारीका बीच अस्ट्रेलियामा रहेका करिब 100 जना नेपाली बालबालिका क्रिकेट मार्फत भविष्य खोज्दै अस्ट्रेलियाको राष्ट्रिय टिममा स्थान बनाउने लक्ष्य। भारतमा आतंकवादी हमलाका योजना बनाइरहेका विद्रोही समूह अल कायदाका 9 जना आतंकवादी पश्चिम बंगाल र केरलाबाट पक्राउ। र आइपिएल क्रिकेटको 13औं संस्करण युएईमा सुरु हुँदै उद्घाटन खेलमा मुम्बई र चेन्नई भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मुलुकमा संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। 2064 सालमा गठन भएको संविधान सभा असफल भएपछि 2070 सालमा पुनः गठन भएको संविधान सभाले 2 वर्षपछि 2072 असोज 3 गते गणतन्त्रात्मक मुलुकको संविधान जारी गरेको थियो। यो अवधिमा संविधान 2 पटक संशोधन गरिएको छ। दिवसका अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रमा मर्यादित र अनुशासित अभ्यासलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभयो।
मैले सरकारको नेतृत्व सम्हालेदेखि नै कसै कसैले म यो सरकार र सत्तारूढ दलको लोकतन्त्रप्रतिको निष्ठाका बारेमा गरिने आशंका वा भ्रम सिर्जना गर्ने प्रयासबाट विस्मित हुने गरेको छु। मैले भन्दै आएको छु, लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउँछन्, पाउनुपर्छ, तर हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ त्यतै बरालिने परिपाटी लोकतन्त्र होइन। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प हो। यो विधिको शासन हो, मर्यादित र अनुशासित प्रणाली हो।
विकासका सन्दर्भमा देखिएको अलमलको अन्त्यका लागि आफूले कुनै कसर बाँकी नराख्ने बताउँदै प्रधानमन्त्री ओलीले शीघ्र विकासको जनआकांक्षा पूरा गर्न सरकारले हेक्का राखेको उल्लेख गर्नुभयो।
विकासका सन्दर्भमा देखिएको एक प्रकारको अलमल भइहाल्छ नि भन्दै सुस्तरी चल्ने वा गरिहाल्लान् नि भन्दै चल्दै नचल्नेहरू र जनआकांक्षा अनुरूप शीघ्र विकासको लागि तीव्र गतिमा दौडन खोज्नेहरू बीचको बेमेल हो। यो बेमेल अन्त्य गर्न बाँकी नै छ। भइहाल्छ नि वा गरिहाल्लान् नि भन्ने सुविधा हामीलाई छैन। हामीले प्रतिबद्धतालाई परिणतिमा बदल्नै पर्दछ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनाकांक्षा पूरा गर्नका लागि हो। त्यस कुरालाई हामीले हेक्कामा राखेका छौँ।
संविधान संशोधनको माग सम्बोधन नभएको भन्दै जनता समाजवादी पार्टी जसपाले आफ्नो संगठन विस्तार भएका स्थानमा 15 मिनट ब्ल्याकआउट गर्दैछ। विरोध स्वरूप सरकारले काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा समेत जसपा नेताहरू आज सहभागी भएनन्। संविधान जारी भएको 5 वर्ष पुग्दा समेत माग सम्बोधनमा सरकार गम्भीर नभएको निष्कर्ष निकालेको जसपाले मधेसप्रति सरकार अझै उदासीन रहेको आरोप लगाएको छ। मधेसको आवाज बेवास्ता गर्दै जारी संविधान विभेदकारी, अधुरो, अपुरो एवं अल्पसंख्यक समुदायको पहिचान मेटिने दस्तावेज भएको भन्दै जसपाले अमान्य रहेको उल्लेख गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधान जारी भएको 5 वर्ष भइसक्दा समेत सरकारले संवैधानिक व्यवस्था अनुसार आवश्यक सम्पूर्ण ऐन कानून निर्माण गर्न सकेको छैन, जसका कारण केन्द्र, प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमाथि नै अझै अन्यल छ। संविधानको धारा 56(2) मा नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने गरी कानूनहरू अझै बनिसकेका छैनन्। संविधानले दिएको निशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायतका दर्जनौं आधारभूत अधिकारको अनुभूति जनताले गर्न पाएका छैनन्।
सबै हिसाबले मैले भन्छु, सिङ्गो नेपाल संविधान सभामा उपस्थित। हामीले पुरै आमूल परिवर्तनकारी संविधान बनायौं। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान बनायौं र घोषणा गर्यौं। अब जनताको मन जित, व्यक्ति मन पर्दैन व्यक्ति फेर, दल मन पर्दैन दल फेर, जनताको मन जिते पछाडि सबै कुरा परिवर्तन गर्न पाइन्छ।
2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी हुँदै गरेको क्षण सम्झँदै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ उहाँले भने जस्तै नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यस्तै संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य राखिएको छ, तर काम भने हुन सकेको छैन। संविधान जारी भएको 5 वर्ष पुग्दा राष्ट्रिय दिवसका रूपमा एकातिर हर्षोल्लास मनाइएको छ भने असन्तुष्ट पक्षले ब्ल्याकआउट गरेको छ। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण।
आज पनि अरूले संविधान दिवस मनाउँदैछन्, हर्ष गर्दैछन् भने हामी कहाँ जो शहीदहरूको सपना पुरा नभएको कारणबाट हामीहरू विरोध जुलुस निकालिराखेका छौँ।
महत्वाकांक्षी लक्ष्यसहित दिगो विकासको आधार तय गरेको संविधान जारी गर्ने बेला संविधान सभाको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको नेतृत्व बाबुराम भट्टराईले गरेका थिए। तर पूर्व प्रधानमन्त्री भट्टराई अहिले आफै संविधान स्वीकार नगर्ने दल जनता समाजवादी पार्टीको वरिष्ठ नेता छन्।
म आफैले पनि यो संविधान आधा गिलास खाली छ आधा भरि छ भनेको थिएँ। त्यसैको निम्ति नै अहिले हामी त्यसपछि यता मुख्यतः माओवादी शक्ति र मधेस विद्रोहका शक्तिहरू, यी शक्तिहरूले चाहिँ फेरि नयाँ ढङ्गले चाहिँ पुनर्गठन गरेर यो संविधान संशोधन गरेर पूर्णता दिने र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने भन्ने प्रयत्नमा हामी छौँ।
संविधानमा उल्लेख भएका मौलिक हकसँग सम्बन्धित ऐन संशोधन, संघीयता कार्यान्वयनसँग सम्बन्धित तीनै तहको निर्वाचन र सरकार गठन मुख्य उपलब्धि मानिन्छ। तर अझै पनि संघ, प्रदेश र स्थानीय तह बीच अधिकार बाँडफाँट हुन नसक्नु, संवैधानिक आयोगलाई पूर्णता दिन नसक्नु लगायत विषयले संविधानको औचित्य र पूर्ण कार्यान्वयनमा प्रश्नहरू उठाएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलको विश्लेषण भने यस्तो छ।
जम्मा जम्मी तीनवटा उपलब्धिहरू देख्छौँ। पहिलो चाहिँ मौलिक हक कार्यान्वयनको लागि हामीले जुन कानुनहरू बनाउनु पर्ने थियो 3 वर्षभित्र, त्यो चाहिँ कानुनहरू हामीले 3 वर्षभित्र बनायौँ। दोस्रो भनेको संविधानले परिकल्पना गरेको तिनै तहका निर्वाचन भए र तिनै तहमा सरकारहरू गठन भएका छन्। तेस्रो भनेको चाहिँ संविधानको स्वीकार्यता जुन थियो त्यसमा चाहिँ वृद्धि भएको छ।
यति हुँदाहुँदै पनि संविधानले निर्धारण गरेको यात्रा तय गर्न भने दलहरू चुकेका छन्। पुनः बारका पूर्व महासचिव पोखरेल।
अब हामीसँग बाँकी भएको र संविधानले परिकल्पना गरेको आर्थिक समृद्धितर्फको यात्रा थियो। त्यसले गर्दाखेरि यो त्यतातर्फ जानुपर्ने थियो। त्योतातर्फको गन्तव्य प्राप्त गर्नु त कहाँ कहाँ, त्यतातर्फको यात्रा समेत सुरु भएको छैन। हामी जानुपर्ने हिमालयतिर थियो, हामीले हाम्रो मुख चाहिँ हिन्द महासागरतिर लगिरहेको छ।
संविधान गतिशील दस्तावेज हो। समय र परिस्थिति अनुसार यसलाई संशोधन गर्दै मुलुक सुहाउँदो बनाउन सके मात्र जनताले अपनत्व महसुस गर्नेछन्। तर संविधानमा भेटिएका छिद्रलाई आफू सुहाउँदो व्याख्या गर्दै जाने हो भने कमजोरीलाई आधार बनाएर विरोधका स्वरहरू दीर्घकालसम्म उठिरहनेछन्। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
पछिल्लो 2 दिन यता काठमाडौँ उपत्यकामा भएका शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले गरेको ज्यादतीमाथि छानबिन गर्न समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनपछि महानगरीय प्रहरी कार्यालय रानीपोखरीले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। एसएसपी सुशील कुमार यादवका अनुसार प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी किरण बज्राचार्यको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। सदस्यमा एक एकजना डीएसपी र इन्सपेक्टर छन्। समितिलाई एक साताभित्र छानबिन गरी प्रहरी अधिकारको दुरुपयोग गरेको देखिएमा कारवाही गर्न कार्यादेश दिइएको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका एसएसपी यादवले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्ने माग राखेर अस्ति बिहिबार प्रदर्शनमा उत्रेका बब्लु गुप्तामाथि प्रहरीले ज्यादती गरेको थियो। यस्तै हिजो शुक्रबार घिसिङको समर्थन गर्दै बुद्धनगरमा निस्केका मनिष श्रेष्ठको प्रहरीले टाउको फुटाइदिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा 1204 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिँदा 1447 जना डिस्चार्ज भएका छन्। कोरोना संक्रमणका गम्भीर बिरामीको संख्या पनि बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म संक्रमित मध्ये 45,267 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमितको 72.1% हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 570, बारामा 111, भक्तपुरमा 83 र ललितपुरमा 58 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै मुलुकभर संक्रमितको संख्या 62,797 पुगेको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा जम्मा 5 जनामा मात्रै संक्रमण देखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। विभिन्न अस्पतालमा 179 जनाको आइसियुमा र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ, जसमध्ये बागमती प्रदेशमा मात्रै आइसियुमा 127 र भेन्टिलेटरमा 33 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या नेपालमा 17,129 जना रहेका छन्, जसमध्ये संस्थागत आइसोलेसनमा 9,153 र होम आइसोलेसनमा 7,976 जना रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 10,333 PCR परीक्षण भएका छन्। हालसम्म PCR विधिबाट 9,04,706 परीक्षण गरिएका छन्।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 400 नागेको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको ज्यान गएसँगै कुल मृत्यु हुने संख्या 401 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 7 महिला र 4 पुरुषको मृत्यु भएको छ। संक्रमणबाट ललितपुरमा 3 र काठमाडौँमा 2 जनाको ज्यान गएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले ललितपुरमा 76 र 68 वर्षीय 2 महिला र 60 वर्षीय 1 पुरुष तथा काठमाडौँमा 77 वर्षीय महिला र 75 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै मोरङमा 65 वर्षीय, रौतहटमा 51 वर्षीय, सर्लाहीमा 56 वर्षीय र मकवानपुरमा 37 वर्षीय महिलाको ज्यान गएको छ। संक्रमणबाट रूपन्देहीमा 69 वर्षीय र बाँकेमा 45 वर्षीय पुरुषको पनि मृत्यु भएको डाक्टर गौतमले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले चालेका कदम सकारात्मक रहेको दावी गर्नुभएको छ। संविधान दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विगतमा देखिएको कमजोर स्वास्थ्य पूर्वाधारमा अहिले उल्लेख्य सुधार भएको बताउनुभयो।
सरकारले महामारीलाई चुनौतीका रूपमा मात्रै होइन, अवसरको रूपमा समेत उपयोग गर्ने गरी चालु आर्थिक वर्षको बजेट मार्फत मुलुकभर स्वास्थ्य पूर्वाधार खडा गर्ने योजना कार्यान्वयनमा ल्याएको छ। डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराट लाग्दो होइन, उत्साहजनक देखिन्छन्।
कोरोना महामारीका कारण सरकारले गौरवका आयोजनाहरू समयमै पूरा गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाइ थियो। महामारीका कारण विश्वका अन्य मुलुकले भोगे जस्तो अवस्था नेपालले भोग्नु नपर्ने बताउँदै उहाँले आर्थिक अवस्था सन्तोषजनक रहेको दावी गर्नुभयो।
सुनसरीको इटहरीमा रहेको श्रमिक महिला साझा मञ्चको आवासीय गृह पछिल्लो समय बुवाको पहिचान नभएका तर आमा बन्न बाध्य महिलाहरूको आश्रय थलो बन्दै गएको छ। आठजना बस्न मिल्ने सो गृहमा अहिले 14 जना बसिरहेका छन्। सुनसरीबाट सहकर्मी सुम्निमा चामलिङको रिपोर्ट।
इटहरीकी 17 वर्षीय किशोरीले गत बुधबार बच्चा जन्माएकी छिन्। कक्षा 11मा पढ्दै गर्दा प्रेम सम्बन्धमा बाँधिए। जब 7 महिनाको गर्भ पुग्यो, प्रेमी सम्पर्कविहीन भए। प्रेमी खोज्दै झापा पुगे, तर प्रेमीले अर्की केटीसँग विवाह गरेको थाहा पाइन्। प्रेमी विरुद्ध झापा प्रहरीमा उजुरी गर्ने बित्तिकै लकडाउन सुरु भयो। आर्थिक अवस्था कमजोर भएको कारण प्रहरी कार्यालय आउजाउ गर्न समेत सम्भव भएन। अन्तत सन्तान जन्माउन बाध्य भइन्। निसन्तान दम्पतिलाई बच्चा दिने उनको योजना थियो। अहिले भने बच्चाको मायाले दोधारमा पर्ने गरेको उनी बताउँछिन्।
मेरो सोच त मैले अब यस्तो हिजो देखेँ कष्ट होइन, अब जस पाउँदाखेरि अब नपाउँदाखेरि त अब यो नै हुन्थ्यो होइन, अब पाएपछि कस्तो माया लाग्छ, त्यस्तै हो।
यस्तै 7 महिनाको गर्भवती बन्न पुगेकी मोरङकी 21 वर्षीय महिला मनोरञ्जन क्षेत्रमा काम गर्थिन्। काम गर्ने क्रममा गाउँका युवकको प्रेममा फसिन्। युवकले कामको बारे परिवारलाई बताइदिने बहानामा उनीमाथि फाइदा उठाए। घरको ढोका समेत बन्द भएपछि अहिले आवास गृहमा बस्दै आएकी छिन्।
घरमा सबै पोल खोलिदिन्छु भन्न थाल्यो। थाहा थियो नि त म यस्तो लाइनमा काम गर्छ भनेर त्यसलाई आफूलाई पनि डर भयो। त्यही भएर मम्मीहरूले त घरमा जान पनि दिँदैन।
श्रमिक महिला साझा मञ्चले मूलत मनोरञ्जन क्षेत्रका कार्यरत महिलाहरूको विषयमा वकालत गर्ने गर्छ। लकडाउनको समयमा भने मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूको लागि फरक काम सुरु गरेको श्रमिक महिला साझा मञ्चकी अध्यक्ष लीला भजेलले बताइन्।
लकडाउनको बीचमा चाहिँ अलिकति त्यही क्षेत्रका गर्भवती भएका महिला दिदीबहिनीहरू जो चाहिँ अब एबोर्सन गर्न पनि पाएनन्, स्वास्थ्य अवस्थाहरूको उहाँहरूको नाजुक हुँदै गयो, कुनै सङ्घ संस्थाबाट काउन्सिलिङहरूको सपोर्टहरू पनि पाएन होइन, कहीँ जाने उहाँहरूको बाटो नभएपछि चाहिँ हामीले अहिले उहाँहरूलाई सेफ हाउसमा राख्ने गरेको छौँ।
8 जनाको क्षमता रहेको गृहमा 14 जना किशोरी तथा महिलाहरू बस्दै आएका छन्। बच्चा दिने र लिनेको मन्जुरी परिवार, प्रहरी र इटहरी उपमहानगरपालिकाको समन्वयमा निसन्तान दम्पतिलाई बच्चा दिइँदै आएको छ। यता नेपाल बार एसोसिएसन सुनसरीका सहसचिव अनिता राई भने व्यावहारिक पक्षबाट भन्दा अदालती प्रक्रिया पूरा गरी सन्तान लिनु उपयुक्त भएको बताउँछिन्।
प्रक्रियाबाट धर्मपुत्र र धर्मपुत्री राखेको छ भने उसले चाहिँ पुरा कानुनी अधिकार पाएको हुन्छ कि व्यवहारिक रूपमा राखेकोले चाहिँ भोलि कानुनी रूपमा उसको अधिकार पाउँदैन।
अविवाहित आमाहरूले आवास गृहमा आश्रय पाएका मात्र छैनन्, उनीहरूले समाजमा पुनर्स्थापित हुने मौका समेत पाएका छन्। रेडियो कान्तिपुरका लागि सुम्निमा चामलिङ, इटहरी।
सर्लाहीको सदरमुकाम मलङ्गवामा आज दिउँसो 2 बजेबाट भोलि बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी भएको छ। दुई समुदाय बीचको विवाद झडपमा परिणत हुन थालेपछि हिंसा भड्किन नदिन कर्फ्यू लगाएको प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। स्थानीय हिन्दू समुदायले बिहिबार सामूहिक रूपमा गरेको विश्वकर्मा पूजाको मूर्ति शुक्रबार विसर्जन गर्न लैजाँदै गर्दा मुस्लिम समुदायका स्थानीय केही युवाले अवरोध गरेका थिए। मूर्ति विसर्जनमा अवरोध हुँदा हिजो दुई समूहबीच झडप भएको थियो। झडपमा दुवैतर्फका केही व्यक्ति घाइते भएका छन्। दुई समूहबीचको झडपपछि विश्वकर्मा पूजाको मूर्ति अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवामा राखिएको छ। भोलि बिहानको अवस्था हेरेर थप निर्णय लिइने प्रजीय पौडेलले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। मुलुकका विभिन्न जिल्लामा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। चितवनको भरतपुर, मकवानपुरको मनहरी, सर्लाहीको ईश्वरपुर र सप्तरीको सुरुङ्गा नगरपालिकामा विभिन्न सवारी साधनको ठक्करबाट 4 जनाले ज्यान गुमाएका हुन्।
संविधान दिवसका अवसरमा सरकारले विभिन्न क्षेत्रमा योगदान गर्ने 586 जनालाई मान, पदवी, अलंकार र पदकद्वारा विभूषित गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी वैशाख 1 गते सो विभूषण प्रदान गर्नुहुनेछ।
चिकित्सा शिक्षामा सुधारको माग राख्दै जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि तत्काल अस्पताल लैजान चिकित्सकले सुझाव दिएका छन्, तर डाक्टर केसीले भने अस्पताल जान अस्वीकार गर्दै आउनुभएको छ।
बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष आइसोलेसन अस्पताल आजदेखि बन्द भएको छ। नेपालगञ्जको भेरी अस्पतालमा 72 शैय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा आएपछि खजुराको सो सेवा बन्द गरिएको हो।
संविधान दिवसको विरोधमा जनता समाजवादी पार्टीले सप्तरीको राजविराजमा आज गरेको कार्यक्रममा आसन ग्रहणको विषयलाई लिएर विवाद हुँदा कार्यकर्ताहरू बीच नै झडप भएको छ।
खाद्यान्न ढुवानीमा ढिलाइ हुँदा आफूहरू समस्यामा परेको मुगका स्थानीयले गुनासो गरेका छन्। गत असारदेखि रोसुकोट, श्रीकोट, पुलु खाद्य डिपो तथा कालै र रातापानी वितरण केन्द्रमा गोदाम रित्तिएका छन्।
र कोरोना संक्रमित बढ्न सक्ने भन्दै रुकुम पश्चिमका सबै स्थानीय तहमा आइसोलेसन निर्माण गरिने भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। गण्डक नहरको 11 देखि 15 नम्बर ब्लक लक्षित बृहत सिंचाई आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको छ। वीरगञ्ज स्थित नारायणी सिंचाई व्यवस्थापन डिभिजन कार्यालयका इन्जिनियर सुरेश कुमार शाहले नहरको 11 देखि 15 नम्बर ब्लक लक्षित गरी डीपीआर तयार गरी सिंचाई विभागमा पठाएको बताउनुभयो। विभागबाट स्वीकृत भएपछि योजना कार्यान्वयनमा आउने उहाँले बताउनुभयो। यो सिंचाई योजना करिब 48 करोड रुपैयाँ लागतको हुनेछ। डीपीआर मुख्यतः गण्डक नहरको पूर्वी भाग अर्थात् बारा र रौतहटमा सिंचाई सुविधा विस्तारमा लक्षित रहेको शाहले जानकारी दिनुभयो। नहरको 11 देखि 15 नम्बर ब्लकमा विभिन्न कारणले पानी नपुग्दा त्यस क्षेत्रका किसानले वर्षौंदेखि समस्या भोग्दै आएकाले ती ब्लकमा पानी पुर्याउने उद्देश्य रहेको उहाँले जानकारी दिनुभयो। हालको गण्डक नहरलाई परिमार्जित गरी डीपीआर तयार पारिएको शाहले जानकारी दिनुभयो।
पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले भदौमा 89.33% मात्रै राजस्व सङ्कलन गरेको छ। गत साउनमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको सो भन्सार कार्यालयले भदौमा भने मासिक राजस्व असुलीको लक्ष्य भेटाउन सकेन। भदौमा 4 अर्ब 90 करोड 85 लाख 55 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा 4 अर्ब 38 करोड 48 लाख 54 हजार रुपियाँ मात्र सङ्कलन गरेको छ। भदौमा यो भन्सारले भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अन्तशुल्क मध्ये मूल्य अभिवृद्धि कर मात्र लक्ष्यभन्दा बढी सङ्कलन गरेको छ। साउनमा 1 अर्ब 78 करोड 27 लाख 84 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा सो भन्सारले 1 अर्ब 86 करोड 60 लाख 85 हजार रुपियाँ सङ्कलन गरेको थियो। यस्तै वीरगञ्ज भन्सार कार्यालय पनि भदौमा मासिक राजस्व असुली लक्ष्य भेटाउन असफल भएको छ। भदौमा यो भन्सारले मासिक लक्ष्यको जम्मा 71.63% मात्र राजस्व सङ्कलन गर्न सफल भएको हो।
भारतमा आतंकवादी हमलाको योजना बनाइरहेका पाकिस्तानी विद्रोही समूह अल कायदाका 9 जना आतंकवादी पक्राउ परेका छन्। राजधानी दिल्लीस्थित विभिन्न स्थानमा हमला गर्ने योजना बनाइरहेका 9 जनालाई नियन्त्रणमा लिएको भारतको राष्ट्रिय जाँच एजेन्सीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। भारतको आतंकवाद विरोधी सुरक्षा बलले विज्ञप्ति जारी गर्दै निर्दोष मानिसको हत्या गर्ने र महत्त्वपूर्ण स्थानमा हमला गर्ने योजना बनाइरहेको पाइएको उल्लेख गरेको छ। भारतको राष्ट्रिय जाँच एजेन्सीले 6 जनालाई पश्चिम बंगालको पूर्वी क्षेत्रबाट र बाँकी 3 जनालाई केरलाको दक्षिणी क्षेत्रबाट नियन्त्रणमा लिएको जनाएको छ।
अन्तर्राष्ट्रिय समाचारपछि अब खेल प्रसङ्ग। विश्व कोरोना भाइरस महामारीले आक्रान्त बनाइरहेका बेला अस्ट्रेलियामा रहेका नेपाली बालबालिका भने क्रिकेट मार्फत भविष्य खोज्न प्रयास गरिरहेका छन्। सरकारी तौरबाट सुरु गरिएको सो कार्यक्रममा करिब 100 नेपाली बालबालिका अहिले हरेक साता अभ्यास गर्न व्यस्त छन्। थप विवरणसहित अस्ट्रेलियाको एडिलेडबाट सहकर्मी नारायण खड्काको रिपोर्ट।
दक्षिण अस्ट्रेलियाको भव्य क्रिकेट मैदानमा 5 वर्षदेखि 12 वर्षसम्मका बालबालिका विगत एक महिनादेखि क्रिकेट खेल्न अभ्यासरत छन्। उनीहरूको एउटै उद्देश्य छ, यही अक्टोबरमा दक्षिण अस्ट्रेलियाली क्रिकेट एसोसिएसन साकाले आयोजना गर्ने बहुसांस्कृतिक विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्ने। उनीहरूको यो प्रयासलाई साकाले प्रत्यक्ष रूपमा सहयोग मात्र गरेको छैन कि मैदानमै आएर निरीक्षण र तालिम दिने गरेको छ। साकाकी बहुसांस्कृतिक सम्पर्क अधिकृत जेसिका ब्राइस कार्यक्रमको मुख्य उद्देश्य राज्यमा हुने ठूला प्रतियोगितामा नेपाली बालबालिकालाई अवसर दिनु रहेको बताउँछिन्।
They'll get it through junior cricket clubs, so if they go join a junior cricket club, then hopefully they get picked up for like the grade cricket later on in their life. So we want multicultural kids to come forward and then join in the local community clubs to make the clubs more multicultural based.
Woolworth cricket blast नाम दिएर सुरु भएको यस कार्यक्रमलाई वुलवर्थ, जुन यहाँको ठूलो व्यावसायिक कम्पनी हो, उसले ब्याट, बल, जर्सी लगायतका आवश्यक सामान बालबालिकालाई निशुल्क दिएको छ। क्रिकेट खेल्न पाएर बालबालिका समेत फुरुङ्ग छन्। एक महिनादेखि अभ्यास गरिरहेकी 10 वर्षीय शिवानी काफले।
मलाई क्रिकेट थाहा थिएन पहिला, अहिले धेरै लर्न गरेँ। क्रिकेट चाहिँ नि खेल्न राम्रो हो अनि हाम्रो स्वास्थ्यको लागि क्रिकेट पनि हेल्थको लागि राम्रो हो।
लगातार अभ्यास गरिरहेकी 9 वर्षकै निशा खड्का समेत यो खेलले आत्मनिर्भर बन्न र क्रिकेट चिन्ने अवसर दिएको सुनाउँछिन्।
मलाई क्रिकेट खेल्न मन लाग्छ। यो क्रिकेटले मलाई कस्तो नलेज दिन्छ ब्याटिङ गर्न, अनि यो पनि हेल्थी हो। यो क्रिकेट एसोसिएसनले मलाई इन्डिपेन्डेन्ट बनाएको छ, यसले इन्करेज गरेको छ।
यस कार्यक्रममा सहभागी भएसँगै बालबालिकालाई यहाँका स्थानीय क्लबमा अनुबन्धन हुने अवसर प्राप्त हुने सम्भावना त छ नै, खेललाई अघि बढाउन करिब 10,000 रुपैयाँ बढीका निशुल्क खेल भौचरहरू समेत दिइएको छ। कार्यक्रमलाई संयोजन गरिरहेको एडिलेड नेपाली क्रिकेट एसोसिएसनका अध्यक्ष विजय जोशी।
नेपाली कम्युनिटीमा अराउन्ड 100जना बच्चाहरू पार्टिसिपेट छन् र हामी 100जनाबाट चाहिँ हामी 20जना छान्छौँ यसमा चाहिँ यो वर्ल्ड कप पार्टिसिपेट गर्नलाई। टिम नेपाल चाहिँ अन्डर 10 र अन्डर 12 टिम खेलाउँछौँ, 10जना अन्डर 10 र 10जना अन्डर 12। त्यसमा चाहिँ हामीले 4जना केटी बच्चा हरेक टिममा। यो सानो एजदेखि हामीले एउटा प्लेटफर्म दिन सक्यो भने भोलि आएर nobody knows, even state playing र नेसनल टिममा पनि हुनसक्छ होइन। त्यसको प्लेटफर्मलाई हामी सुरु गरेको प्रोग्राम हो यो चाहिँ।
पछिल्लो समयमा दोस्रो पुस्ताका नेपालीले खेल शिक्षा लगायतका क्षेत्रमा अस्ट्रेलियामा उल्लेख्य प्रगति गरिरहेका छन्। त्यसैले पनि हुन सक्छ हरेक राज्य सरकारले कुनै न कुनै माध्यमबाट उनीहरूलाई प्रेरित गर्ने काम गरिरहेको त छ नै, बालबालिकाले समेत यस्ता अवसरलाई राम्ररी सदुपयोग गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाको एडिलेड सहरबाट Narayan Khadka।
Indian Premier League cricket आइपिएलको 13औं संस्करण आज सुरु हुँदैछ। युएईमा हुने प्रतियोगिताको उद्घाटन खेलमा अघिल्लो सिजनमा फाइनलिस्ट मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। उद्घाटन खेल आबुधाबी स्थित शेख जयदा अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। मुम्बई रोहित शर्मा र चेन्नई महेन्द्र सिंह धोनीको कमानीमा मैदान उत्रनेछ। सुरेश रैना र हरभजन सिंह बिना नै युएई पुगेको चेन्नईमा Ambati Rayudu, Dwayne Bravo, Sam Curran, Ravindra Jadeja, Kedar Jadhav लगायतका खेलाडीको साथ रहेको छ। मुम्बईमा कप्तान शर्मासँगै Quinton de Kock, Hardik Pandya, Chris Lyon, Krunal Pandya, Kieron Pollard तथा सूर्यकुमार यादव मुख्य खेलाडीका रूपमा रहेका छन्। चेन्नई विरुद्ध मुम्बई पछिल्ला 5 खेलमा अपराजित रहेको छ। आइपिएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले भोलि किङ्स 11 पन्जाबसँग खेल्दै सिजनको सुरुवात गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा जारी सिजनको आफ्नो पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडले आज राति क्रिस्टल प्यालेससँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। क्रिस्टल प्यालेसले पनि आफ्नो पहिलो खेलमा साउथ हेप्टनलाई 1-0ले पराजित गरेको थियो। राति 12:45 बजे हुने खेलमा आर्सनल र वेस्ट हाम युनाइटेड आम्ने सामने हुनेछन्। आर्सनलले आफ्नो पहिलो खेलमा फुलहामलाई पराजित गरेको थियो भने वेस्ट हाम न्यू कासलसँग पराजित भएको थियो। लिगमा अहिले एभर्टन र वेस्ट ब्रोम बीचको खेल जारी छ। दोस्रो हाफ जारी रहँदा एभर्टन 5-2 गोल अन्तरले अगाडि छ। काल्भर्ट लेभिनले ह्याट्रिक गरेका छन् एभर्टनका लागि। आजै राति 7:45 बजे लिड्स युनाइटेड र फुलहाम पनि आम्ने सामने हुनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।